चितवन राष्ट्रिय निकुञ्जभित्र विक्रम बाबाको मन्दिर रहेको छ। विक्रम बाबाको बारे प्रश्न गर्दा यहाँका आदिवासी थारूहरूले तिनै लोकका ठकुराइन अर्थात् मालिक भएकाले र सबै कुराहरू दिन सक्ने वा गर्न सक्ने पराक्रमी देवता भएकाले विक्रम बाबा भनिएको भनाइ छ। विक्रम बाबाको पूजा एक शताब्दीभन्दा पहिलेदेखि चलिआएको बुझिन्छ। चितवन राष्ट्रिय निकुञ्जभित्र कसरा दरबार नजिकै विक्रम बाबाको स्थान रहेको छ। यहाँका आदिवासीहरू थारू तथा भोटे जातिहरूको बाबाप्रति निकै ठुलो श्रद्धा र विश्वास रहेको छ। अहिले सम्पूर्ण देशवासीको अपार श्रद्धा रहेको छ। पहिले पहिले प्राय यिनै पहाडी मूलका बाहुन, छेत्री, गुरुङ, मगर आदि सबै जात जातिका मानिसहरू विक्रम बाबाको पूजा आजा गर्नको लागि जाँदैनथे। हालमा सबै जात जातिको आस्थाको केन्द्रको रूपमा विक्रम बाबालाई लिइन्छ। पूजा अर्चनाका लागि चितवन र वरपरका जिल्लाबाट भक्तजनहरू आउने गर्दछन्। यहाँ शाश्वतकी पूजा गर्नेहरूभन्दा बलि पूजा गर्नेको सङ्ख्या बढी हुने गरेको पाइन्छ। विक्रम बाबाको पूजा हरेक वर्ष चैत्र शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ गरिन्छ। अरू समयमा भाकल गर्नेहरूले यसै बेला पूजा गर्दछन्। यहाँको प्रसाद घरमा लगेर खान नहुने बताइन्छ भने अरू सबै मागे दिने तर श्रीमती माग्न नहुने जनविश्वास रहिआएको छ। विक्रम बाबाको पूजा गरेपछि सन्तान नहुनेलाई सन्तान हुने, भाकलले जन्मेका सन्तानको मुण्डन, क्षौर कर्म संस्कार विक्रम बाबाको नजिकै गर्नुपर्ने बताउँछन् भने भाकलबाट छोरा भए विक्रम र छोरी भए विक्रमिया नामकरण गर्ने गरेको यहाँका वृद्ध वृद्धा बताउँछन्। विक्रम बाबाको दर्शन गर्न जाँदा पालना गर्नुपर्ने नियमहरू धेरै छन्। जस्तै महिलाहरूले कपाल बाँध्न नहुने, सबै दर्शनार्थीहरूले जुत्ता चप्पल लगाएर जान नहुने, यस्तै विभिन्न प्रकारका नियमहरू रहेका छन्। केही वर्ष यता चैत शुक्ल पक्षको प्रतिपदादेखि विक्रम बाबाको मेला पूजा भर्न यस क्षेत्रका मात्र नभई देश तथा विदेशबाट पनि मानिसहरूको भिड क्रमशः बढ्ने गरेको देखिन्छ। वर्तमान समय र पहिला पनि विक्रम बाबाको पूजा मेलामा गर्ने गरिन्छ। यस्तै चैत शुक्ल अष्टमी र रामनवमीका अवसरमा चितवनका विभिन्न शक्तिपीठमा मेला लागेको छ। विक्रम बाबा, सोमेश्वर र गोदक लगायत शक्तिपीठमा दर्शन गर्न र मेला भर्न आउनेको घुइँचो लागेको छ। चितवन राष्ट्रिय निकुञ्ज स्थित कसरामा लाग्ने विक्रम बाबा मेला प्रत्येक वर्ष चैत्र कृष्ण औँसीमा सुरु भएर वैशाख पूर्णिमासम्म सञ्चालन हुने गरेको छ। यस वर्ष पनि चैत्र कृष्ण औँसीदेखि सुरु भएर वैशाख 11 गते पूर्णिमाको दिनसम्म मेला सम्पन्न हुने भरतपुर महानगरपालिका 23 का अध्यक्ष दीपक दवाडीले जानकारी दिनुभएको छ। विक्रम बाबाको दर्शन गर्नाले सन्तान प्राप्ति र सुख शान्ति हुने जनविश्वास रहिआएको छ। चितवनको माडी नगरपालिका माडी 1 स्थित गोदक क्षेत्रमा पनि चैते दशैं मेला सुरु भएको छ।
गोद्धक क्षेत्र पर्यटन विकास समितिको आयोजना तथा थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 1 माडीको सह आयोजनामा अष्टजाम पूजासहित मेला सञ्चालन गरिएको हो। मेलामा शिव मन्दिर, गोद्धकनाथ, भीम इनार, कुकुरनाथ, बिरालोनाथ, झन्डी डाँडा, लिम्बू छाँगा जस्ता धार्मिक सम्पदा अवलोकनका साथै विभिन्न सांस्कृतिक कार्यक्रम, खेलकुद, परशुराम कुण्ड स्नान र भोजन गृह सञ्चालन गरिनेछ। माडीको सोमेश्वर गढीमा आयोजित मेलामा भक्तजनको उल्लेख्य सहभागिता रहेको छ।
अब आमाहरू खै त गइसक्यो।
कागज त होइन नि यो।
कागज होइन हौ भाइ, कागज बेच्न पाइन्छ।